के भन्नुभयो भने
स्वामीजी, यो मानव जीवनलाई चाहिँ यो भाग्यले निर्देशित गरे हुन्छ कि मानिसले आफूले आफ्नो कर्मले निर्देशित गर्ने हो? भाग्यले हामी कुनै ठाउँमा पुग्ने हो कि हाम्रो कर्मले चाहिँ त्यो ठाउँमा पुग्ने हो हामी गन्तव्यमा?
कर्मले पुग्ने हो, भाग्यले पुगिन्न। भाग्य भन्ने कुरो त छैन, कर्म नै हो। तर हामीले भाग्य भनेर चाहिँ केलाई भन्न खोजेको, यो त ज्ञानीहरूले बोलेको कुरा नि भाग्य हुन्छ, भाग्यले पनि हामीलाई चाहिँ फरक पार्छ भनेर ज्ञानीहरूले भनेका छन् नि। तर त किन भने त उनीहरूलाई त प्रष्ट थाहा थियो यो कुरो भन्दा उनीहरूले भन्नुको पछाडिको कारण अर्कै छ। त्यो तपाईँले पूर्वजन्ममा गरेको कर्मको फल अहिले पाउँदै हुनुहुन्छ, त्यसलाई भाग्य भनिएको हो कि। त्यो कर्म चाहिँ कर्मै हो, तपाईँले गर्नुभएकै हो, कुनै दिन गर्नुभयो। जस्तो तपाईँले आजभन्दा 10 वर्ष अगाडि कसैलाई लोन दिनुभएको थियो, ऋण दिनुभएको थियो, तर यो 10 वर्षको अन्तरालमा तपाईँको जिन्दगीमा अनेक उतार चढाव आए, कहाँबाट कहाँ पुग्नुभयो, के के कसो भयो, तपाईँले बिर्सिदिनु भयो। तपाईँले त बिर्सिनु भयो, तर उता लिनेले बिर्सिएको थिएन। अब यति बेला आएर तपाईँलाई टुप्लुक्क उसले दियो, अब तपाईँ यसलाई के भन्नुहुन्छ? तपाईँले सर्लक्कै बिर्सिनु भएको थियो, तपाईँलाई यादै थिएन कि मैले कुनै दिन दिएको थिएँ। अब उनले ल्याएर दिए, उनलाई याद थियो, अथवा उनले पनि बिर्सिसकेका थिए, तर कुनै अर्को व्यक्तिले सम्झेको थियो जो देखिरहेको थियो, जसलाई साक्षी भनिन्छ। साक्षीले केही पनि बिर्सिन्न, साक्षीले सबै कुरो देखिरहन्छ। अब उनलाई के थियो, थाहा थियो कि पैसा चाहिँ तपाईँले उसलाई दिएको हो भन्ने थाहा थियो, अनि उनले उसलाई चाहिँ ल है यसलाई दिनै पर्छ, तिमीले लिएका छौ यो व्यक्तिबाट भनेर उनले जबरजस्ती साक्षीले चाहिँ उसलाई तान्दै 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 तपाईँको अगाडि ल्याएर उभ्याइदिएर त्यो पैसा रिटर्न गराइदिए।
अनि स्वामीजी, यो ज्योतिष हजुर।
अनि सुन्नु है त, अब यसो हुँदाखेरि तपाईँले चाहिँ के ठान्न सक्नुहुनुभयो, ओहो भाग्यले पाएँ भन्ने तपाईँलाई लाग्न सक्छ, तर यो भाग्य होइन नि त, यो त तपाईँले कर्मले पाउनुभएको हो नि त। 10 वर्ष अगाडि गर्नुभएको थियो कर्म, मात्र तपाईँलाई विस्मरण भएको थियो। यस्तै चाहिँ तपाईँले अघिल्ला जुनीहरूमा पनि त अनेकन कर्महरू गर्नुभएको छ। जन्मौँ जन्मदेखिबाट हामी कर्मै मात्र गरेर त आएका छौँ। अनि त्यो कर्मको फल चाहिँ कोही तुरुन्तै मिल्ने हुन्छन्, कतिपय कर्महरूको फल तत्काल नमिल्न पनि सक्छन्। त्यसले चाहिँ अलिकति दूरगामी चाहिँ एउटा त्यसको फल दिनमा चाहिँ समय लगाइदिन्छ। त्यसो हुँदाखेरि केही समय पश्चात चाहिँ त्यसको फल शुभ फल अथवा अशुभ फल मिल्न पुगिदिन्छ, जसलाई हामीले भाग्य भनेर भन्छौँ। त्यसलाई भाग्य भन्दा पनि कर्मकै फल भनेर जान्दा हुन्छ। यति कुरा निश्चित छ कि हामीले गरेको कर्मको फल मिल्छ। राम्रो गरे राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो फल पाइन्छ। भावनात्मक रूपमा बाहिरी कर्म पनि त्यति महत्त्वपूर्ण छैन, भित्री तपाईँको भाव के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कर्मभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ भाव रह्यो, तपाईँको भाव कस्तो छ कर्म गर्ने क्रममा, त्यही नै।
अनि ज्योतिष विज्ञानमा यो लग्न चार्टहरू योहरू पूर्वजन्मकै त्यही आधारित भएर यो आउने हो कि के गुरुजी?
यो यस्तो हुन्छ, यो ज्योतिष विज्ञान अनुसार चाहिँ तपाईँको भाव अनुसार, तपाईँको मनस्थिति अनुसार, तपाईँको माइन्ड फ्रेम अनुसार तपाईँ त्यो समयमा जन्मिनुहुन्छ। तपाईँले नै रोज्ने हो त्यो पनि। त्यो पनि तपाईँलाई कुनै अस्तित्वले चाहिँ तपाईँलाई छान्ने होइन नि त्यो समयको लागि, तपाईँले नै छान्ने हो त्यो समय। औँसीमा जन्मिने कि पूर्णिमामा जन्मिने भन्ने चाहिँ तपाईँले नै छान्ने। दिउँसो जन्मिने कि राति जन्मिने, बिहान जन्मिने कि बेलुका जन्मिने, यो तपाईँकै छनौट हो। कुन स्थितिमा जन्मिने, बृहस्पति आकाशमा उदाएको बेला जन्मिने कि बुध उदाएको बेला जन्मिने, तपाईँको स्वभावले निर्धारण गर्छ। तपाईँलाई यो सबै थाहा नहोला, अब बृहस्पति उदाएको बेला भनेको कस्तो, बुध उदाएको बेला भनेको कस्तो, सूर्य उदाएको र अस्ताएको भन्ने चाहिँ तपाईँलाई ख्याल चाहिँ नहोला गर्भको अवस्थामा, तर तपाईँको त्यो मानसपटललाई थाहा हुन्छ कि त्यो मानसपटलले चाहिँ त्यो समय रोज्ने भयो, त्यही समय रोजेर जन्मिने भयो।
त्यही समयमा रोजेर जन्म लिने हो।
त्यसैले अन्ततः यो सबै कुराको निर्धारण चाहिँ केले गर्छ, हाम्रै
हाम्रै कर्म
चेतनाको स्थितिले नै गर्ने हो। जस्तो भगवान् बुद्ध जन्मिँदाखेरि उहाँ त सबै उहाँको चाहिँ रूपान्तरणकारी क्षण चाहिँ पूर्णिमाकै दिनमा घट्न पुग्यो।
सबै
उहाँको त त्यस्तो भयो, जन्मदेखि लिएर घर छोड्ने दिनदेखि लिएर इन्लाइटनमेन्ट, मृत्यु सबै कुरो त्यो उहाँको चोइस थियो।
जन्म ज्ञान मृत्यु।
अब तपाईँ हामीले पनि चोइस गर्दा र हामी औँसी मात्र रोज्न खोज्छौँ अथवा अरू केही रोज्न खोज्छौँ, हाम्रो यो मानसपटलले रोज्ने हो। यो चाहिँ निर्धारण गर्छ हाम्रो माइन्ड फ्रेमले निर्धारण गर्छ, हाम्रो चेतनाले चाहिँ निर्धारण गर्छ।
त्यसो भए हाम्रो कर्मले चाहिँ हाम्रो यो ज्योतिषको लग्न चार्ट त्यो भविष्यवाणीलाई पनि बदल्न सक्छ?
सक्छ, मजासँग सक्छ।
सक्छ।
तर हाम्रो कर्म चाहिँ कुन ठाउँलाई चाहिँ चोट गर्ने हिसाबले गरेका छौँ भन्ने कुरोले फरक पार्छ। जस्तो पूर्वजन्मबाट कुनै एउटा उसलाई चाहिँ घटना घट्ने निश्चित छ, सबैको हुन्छ नै।
हजुर
यो जुनीमा केही नै ठिक कर्म नगरे पनि कुनै न केही न केही घटना त सबैको जिन्दगीमा घट्ने नै हुन्छ। अब तपाईँले त्यसलाई बदल्नु पर्ने अथवा चाहिँ तपाईँले आफूले चाहेको जस्तो जिन्दगी बनाउनु पर्ने भयो भने चाहिँ के गर्नु पर्यो, माइन्ड फ्रेम नै चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर कुण्डलिनी भन्ने आउँछ नि, उतापट्टिको कुण्डली हेरिन्छ, ज्योतिष विज्ञानहरूले चाहिँ हेर्नुपर्ने कुण्डली हेर्ने भने अब यतापट्टि कुण्डलिनी ध्यान भन्ने पनि त छ नि, कुण्डलिनी योग भन्ने पनि छ नि।
हजुर छ हजुर
यो कुण्डलिनीसँग जोडिएको कुरा भनेको त्यो तपाईँको बीजलाई नै बदलिदिने खालको चाहिँ कुरा हो कि यो भनेको। यो चाहिँ तपाईँको जरा नै केलाइदिने कुरा हो। जस्तो तपाईँको चाहिँ अब यो वृक्षमा चाहिँ फल लाग्ने त निश्चित हुन्छ, के भयो आँपको वृक्षमा आँपै फल्छ, स्याउकोमा स्याउ नै फल्छ, तर कस्तो खालको फलाउने त्यो कुरा चाहिँ तपाईँले यो जुनीबाट चाहिँ चेन्ज गरिदिन सक्नुहुन्छ। तपाईँले जरा गोडमेल राम्रोसँग गर्नुभयो भने के हुन्छ, राम्रो फल फल्न सक्ने भयो। जरा चाहिँ गोडमेल राम्रो भएन भने के हुने भयो, राम्रो नफल्न सक्ने सम्भावना रह्यो, रसपूर्ण चाहिँ नफल्ने खालको सम्भावना हुने भयो। त्यसैले यो ध्यान गऱ्यो भने भाग्य बदलिदिन पनि सहयोग चाहिँ मिल्छ, यो कुरो निश्चितै हो। तपाईँको पूर्वजन्मबाट यो फल चाहिँ निश्चित थियो, कुनै एउटा गलत फल थियो, मिल्नेवाला थियो र त्यसलाई चाहिँ तपाईँ बदलिदिन चाहनुहुन्छ भने नि तपाईँले चाहिँ ध्यानको गहिरो प्रयोगमा गएर त्यो अचेतन कर्मको फल जुन मिल्नेवाला थियो तपाईँ त्यो कर्मको फलबाट पनि पर पुग्दिन सक्नुहुन्छ। त्यो कर्मको फललाई चाहिँ तपाईँको केही न केही हदको सम्म त त्यसको प्रभाव त पर्छ नै, नपर्ने नै भन्ने चाहिँ हुँदैन, प्रभावै नपर्ने भन्ने त केही गर्दा पनि त्यो चाहिँ उपाय नै छैन। तपाईँ जे गर्दा पनि त्यसको प्रभाव चाहिँ पर्छ, तर त्यसको प्रभाव पर्दा पर्दैकन पनि तपाईँले आफ्नो जिन्दगीलाई रूपान्तरण गरिदिन सक्नुहुन्छ। किनकि तपाईँले यहाँ बीज नै बदलिदिन चाहिँ मेहनत गरिदिनु भयो नि त, यहाँ जरा नै चेन्ज गरिदिने चाहिँ तपाईँले काम गरिदिन खोज्नु भयो नि। अब तपाईँले माथितिर पात र हाँगाबिँगामा मात्र काम गर्न खोज्नु भएन, तपाईँले जरामा काम गरिदिन खोज्नु भयो। त्यही भएर यो ध्यान जब गहिरो ध्यानमा मान्छे प्रवेश गर्छ नि, त्यसपछि धेरै पहिलाको तपाईँको कर्मले असर गर्दैन, उसले परिवर्तन गरिदिन्छ।
अनि स्वामीजी यो भाग्य
अनि अझ जब तपाईँको परिपूर्ण रूपमा अवेरनेसको अवस्थामा पुग्छ नि, इन्लाइटनमेन्टको अवस्थामा, मुक्तिको अवस्थामा पुग्छ, त्यसपछि चाहिँ केहीले पनि फरकै पार्दैन। पहिलाको कर्म पाप पुण्य केहीले पनि छुँदैन भनिन्छ नि मुक्त पुरुषलाई। किन त भन्दाखेरि ऊ बाहिर गयो, यो सबै कर्मको एउटा जुन सर्कल थियो, घेरा थियो, घेराभन्दा अब बाहिर छ मान्छे। अब घेराभन्दा बाहिरकोलाई तपाईँले अब बन्दुक हान्नु भने लाग्छ त? लाग्दैन। तपाईँले फुल दिनु भने उसले लिन्छ त? लिन्न। बाहिरबाट हात त दिएला, उसले लिँदेला, तर उसको भित्रको चेतनाले लिएको छैन। किन लिएको छैन त भन्दा चेतना त यहाँ भित्र त्यो बाउन्ड्रीमै छैन। पहिलो कुरो चेतना बाहिर गइसक्यो, त्यो घेराबाट बाहिर गयो, त्यसैलाई त मुक्त भन्ने हो। यो असीम घेरासँग एक भयो। यस्तो चाहिँ भयो। अनि अर्को
अनि भाग्यलाई चाहिँ ध्यानले बदल्ने कि सत्कर्मले बदल्ने गुरुजी?
यस्तो हुन्छ, यो बदल्ने भन्ने कुरो वास्तवमा ध्यानले पनि होइन, सत्कर्मले नै होइन। तपाईँले त्यहीँ पुगेर त्यो कर्मको प्रभावको एउटा रेखा बसिरहेको हुन्छ कि, जस्तो तपाईँको अब पहिला बचपनमा चाहिँ खुट्टा चाहिँ आगोले पोलेको थियो, खत त अहिलेसम्म रहिरहेको हुन्छ नि, आगोले पोल्यो त्यति बेला तपाईँले ठिक गर्नुभयो, तर के रह्यो, खत रह्यो।
हजुर
अब अहिले तपाईँमा के आइरहेछ, त्यो खत आइरहेछ, पूर्वजन्मको कर्मको खत आएको हो नि। यो त भाग्य भनेको त नराम्रो छ भने खतको रूपमा आयो, राम्रो छ भने कुनै ठिक ठाउँमा कोठीको रूपमा आउला अथवा सौन्दर्यको रूपमा आउला, केही न केही पहिलाको अहिले आएको हो नि त। अब यसलाई तपाईँले बदलिदिनको लागि त्यही ठाउँमा काम गर्नु पऱ्यो नि त। अब खत त हटाउने काम गरिदिनु पऱ्यो नि। ध्यान गरेर हुन्छ कि ठिक कुरो बुझेर ठिक ठिक गर्ने हो भने यसमा त्यो केन्द्रमा पुग्नु पऱ्यो, अचेतनको केन्द्रमा पुगेर त्यसलाई चेन्ज गरिदिनु, म्यानिपुलेट गरिदिनु पऱ्यो क्या। तपाईँको जस्तो कम्प्युटरमा चाहिँ कुनै एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरलाई हटाइदिनु पऱ्यो, अर्को सफ्टवेयर गरिदिन सक्नु पऱ्यो।
रिप्लेस गर्नु हो।
त्यो स्थितिसम्ममा चाहिँ पुग्नु पऱ्यो। त्यति बेला चाहिँ तपाईँलाई यो पहिलाको पूर्वजन्मको कर्म सर्म पाप पुण्य केहीले पनि छुँदैन, तपाईँ त्यसरी बदलिदिन सक्नुहुन्छ। यस्तो चाहिँ हो।
लौ लौ त स्वामीजी।